हेलो गाइस, फ्रेन्ड्स र साथीहरू, आज हामीहरू तपाईहरूलाई एकदमै नेपालकै सुन्दर ठाउँ जहाँ धेरै नै पिकनिकको लागि फेमस रहेको छ त्यो ठाउँलाई ब्लगको रूपमा तपाईहरूलाई हेराउने प्रयास गर्छौँ। प्रयास जारी नै छ, तपाईँ हेर्दै सक्नुहुन्छ। हामीहरू सुरुदेखि इन्टर गरिसकेका छौँ आफ्नो शहीद स्मारकमा। तपाईँ यहाँभन्दा अगाडि जुन त्यो सेतो हेर्दै हुनुहुन्छ त्यसको हामी नजिकमा पहिला जान्छौँ। त्यो स्तूपा जस्तै देखिँदैछ अनि पुरै यो साइडमा हरियो हरियो पुरै वनले ढाकेको छ। तपाईँ यहाँ कति भिड हुन्छ त्यो मान्छेहरूलाई हेरेर तपाईँ अन्दाजा लगाउन सक्नुहुन्छ। हामी दुईजना साथीहरू, म र नवीन सर, दुवैजना मिलेर एकदमै तपाईँहरूलाई यो फेमस ठाउँलाई आफ्नो तरिकाले यो हेराउँछौँ। यहाँ हरेक दिन तपाईँहरू भिड हेर्न सक्नुहुन्छ। आज शनिबार हो। शनिबार नेपालमा हाम्रो देशमा छुट्टी नै रहन्छ, जसको कारणले गर्दा यहाँ अति नै भिड छ। तपाईँ साइडमा भएको यो पुरै यो सानो सानो खुड्किलाहरू हेरेर अन्दाजा लगाउन सक्नुहुन्छ कति उचाइमा यो रहेको छ। अब थोरै थोरै बाँकी छ, अब हामीहरू पुग्छौँ। त्यो नजिकबाट हेर्दा त लोटसको फुल जस्तो अब देखिरहेछ। साइडमा पनि तपाईँ भ्युजहरू हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै चढ्छौँ नि माथि, अब चढ्दैछौँ र चारैतिर स्टुडेन्ट्सहरूले नै भरिएको छ। साथसाथै धेरैजनाहरू आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग पनि आउनुभएको छ। यता पुरै जङ्गलले पनि ढाकेको छ। हो, यो एकदम लोटसको फुल जस्तै यो अब कन्फर्म भइहाल्यो, लोटसको फुल नै हो, यस्तो त होइन। यता पुरै चारैतिरबाट घेरिएको छ, झ्याल जस्तो पुरै रिङहरूले घेरिएको छ कि कोही तल खस्दैन, उता पुरै जङ्गलै हो। अब हामीहरू त्यो स्तूपा जस्तै भएको स्ट्रक्चरसम्म पुगिसकेको छौँ। यहाँ नक्सा थियो, नक्सा तपाईँ हेर्नुभयो। फेरि खुड्किलाहरू स्टार्ट हुन्छ, सिँढीहरू उता पुरै जङ्गलले भरिएको छ, जहाँ तपाईँहरू गएर जङ्गलको पनि मजा लिन सक्नुहुन्छ। चारैतिर पिकनिक स्पट नै रहेको छ यतातिर।
हेर्नु होला साथी, यहाँहरू म पनि छु, तपाईँहरू मलाई पनि अलिकति हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो कृष्ण सर पनि एकछिनमा आउनुहुन्छ, उहाँलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ।
उता साइडको जुन तपाईँ अलिकति तलाउ जस्तो वेल जस्तो हेर्दै हुनुहुन्छ, त्यो एक्चुअलमा वेल होइन, स्विमिङ पुल पनि होइन, त्यसमा नुहाउनु पाइन्छ छैन। त्यसमा गोही छ, क्रोकोडाइलहरू हुन्छ त्यसको भित्र। त्यसको नजिकबाट गएर हामीहरू तपाईँले हेराउन कोसिस नै गर्छौँ। तपाईँ अझ पनि कति मजाले सजाइएको छ, मेन यहाँ कति म्यानेजमेन्ट छ त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ। पुरै मान्छेले त भरिएकै छ, तर हेर्न सक्नुहुन्छ कति हरियो, कहिले रातो, कहिले येलो, कहीँ कहीँ व्हाइट, पुरै अलग अलग कलरले ढाकिएको छ। सायद यो अलग अलग कलर नै हो जुन शहीद स्मारकलाई अरू स्मारकहरूभन्दा या अरू घुम्ने मोनुमेन्ट्सहरूभन्दा यो अलिकति फरक बनाउँछ। उता तपाईँहरू शहीदहरूको फोटो पनि हेर्न सक्नुहुन्छ, फोटोभन्दा पनि मूर्ति हेर्न सक्नुहुन्छ, मूर्ति बनाएर राखिएको छ। यहाँ हेर्नु कति मजाले यो फुल सजाएर राखिएको छ। यो दृश्य तपाईँहरू त्यहीँ गएर हेर्न सक्नुहुन्छ। यसको नाम हो मदन वाटिका र यो वाटिका एकदमै राम्रो छ। तपाईँहरू यदि फोटो खिच्न चाहनुहुन्छ, साथीहरूसँग घुम्न चाहनुहुन्छ या यसको साइडमा अलिकति पिकनिक मनाउन चाहनुहुन्छ भने यो वाटिका पनि त्यसको लागि एकदमै फेमस रहेको छ। अनि साइडमा जुन ठुल्ठुलो रुख बोट बिरुवाहरू छ त्यो त अलग छँदैछ। अनि यता साइडमा जति तपाईँ मान्छेहरूको भिड हेर्दै हुनुहुन्छ त्यो सब मान्छेहरू बसेर पिकनिक मनाउँदै हुनुहुन्छ। उता बिचमा हाम्रो एउटा शहीदको मूर्ति तपाईँ हेर्न सक्नुहुन्छ। साथै यो मनमोहक ठाउँ कति राम्रो छ। तपाईँ यो बाहिरबाट यदि यहाँ तपाईँले टाइम मिलिराखेको छ भने त्यहाँ गएर प्लिज एकचोटि भिजिट गर्नुहोला, हेर्नुहोला। यदि समय छैन तर पनि हामीहरू तपाईँहरूलाई यस्तै यस्तै राम्रो राम्रो ठाउँको ब्लग बनाएर लिएर आउने नै छौँ, किनकि हामी आफ्नो स्टुडेन्ट्स र आफ्नो फ्रेन्ड्सहरूको लागि नयाँ नयाँ ठाउँ नै घुम्छौँ र उहाँहरूलाई त्यो ठाउँलाई भेट गराउन प्रयासमै छौँ र त्यसको बारेमा एक्सप्लेन गरिराखेकै छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हरिणहरूलाई, डियर्सहरूलाई एकदमै बल्क एमाउन्टमा यहाँ हरिणहरू रहेको छ। नजिकबाट हेर्नुहोला, एकदम यो हेरेर तपाईँ बुझ्नुहुन्छ कि एकदम मतलब खाइपिराखेको छ यस्तो लाग्छ। मोटो मोटो छ यो, अलिकति मजाक गरिदिएको, तर मोटो त छ, यो सही कुरा हो।
उता पनि भित्र केही छ। यो अस्ट्रिच हो, अस्ट्रिच नै हो। यो नेपालमा धेरै रेयर पन्छी नै हो, बर्ड हो जुन बाहिर नै पाइन्छ। हेरेर लागिरहेको छ यो पनि कहिले खानावाना खाएको छैन। यो पनि मजाको लागि थियो, मतलब खाना खान्छ तर पनि दुब्लो पातलो छ, त्यो अलग कुरा हो। यहाँ यो एउटा गोही मात्र हेर्न सक्नुहुन्छ। योभन्दा प्रिभियस इयरमा सायद गोहीहरू 3-4वटा थियो, अहिले एउटा मात्र छ। अरू यहाँ कुन ठाउँ पुगेछौँ अलि नजिकबाट गएर म हेर्छु अनि तपाईँलाई एक्सप्लेन गर्छु, तबसम्म तपाईँ हेर्दै गर्नुहोला। जाली जस्तो घेरेको त छ यो हो, नजिकबाट हेर्नु यो कछुवा हो। यो पनि अलिकति रेयर नै हो, किनकि यो नर्मली जुन तपाईँ गाउँघरमा हेर्नुहुन्छ त्यसको माथिको जुन ढाडवाला पार्ट हुन्छ त्यो ब्ल्याक हुन्छ, तर यसको व्हाइट हुन्छ, व्हाइट छ। यो के हो हेर्नु त नजिकबाट, यो मयुर हो। यो अलिकति नजिक हेरेर थाहा भइरहेछ यो मयुर हो। योभन्दा पनि राम्रो मयुर अलिकति यता होला, अलिकति हामी यता भित्र जान्छौँ त हेर्नुहुन्छ तपाईँ। तर पनि बच्चाहरूको लागि एकदमै राम्रो ठाउँ छ। यो कालिज हो, कालिजभित्र छ। यसलाई पनि हामी अलिकति तपाईँले जुम गरेर आउँछौँ। अब हेर्न सक्नुहुन्छ। तर यो जुन जति पनि तपाईँ जूको बर्ड्स हेर्नुभयो, एनिमल्स हेर्नुभयो, बच्चाहरूलाई अति नै राम्रो लाग्छ। यो राम्रो खालको मयुर पुरै तपाईँ कलरमा हेर्न सक्नुहुन्छ, अलि मेच्योर भएको हो, अलि ठुलो छ, त्यो सानो सानो थियो। एकदम राम्रोसँग बसिराखेको छ, बच्चाहरू पनि रमाइरहेछन् हेरेर। यो डिफ्रेन्ट खालको एउटा परेवा जस्तै हो, तर यो डिफ्रेन्ट खालको छ, त्यो माथि पुच्छर जस्तो छ। यो हाम्रो गिद्ध हो, यो पनि धेरै रेयर नै छ नेपालमा, तपाईँ यहीँ आएर हेर्न सक्नुहुन्छ। यो खरायो हो, खरायो बेचाराहरूलाई जाडो लागेको छ, हेर्नु कपडा लागेको छैन। यो पनि मजाको लागि थियो, तर यो पनि धेरै सुन्दर छ। अनि यो हेर्न सक्नुहुन्छ मुसाहरू, यो त एकदम रेयर मुसा हो, जसलाई हामी बेलायती मुसा पनि भन्छौँ, यता नाम पनि लेखेको छ। हेर्नु यो सब त बच्चाहरू सबभन्दा बढी मतलब हेर्छन् यिनीहरूलाई, यो टाइपको जनावरहरूलाई। यो हाम्रो उल्लु भयो, उल्लु यस्तो उल्लुहरू यस्तो हेर्दैछन् कि लाग्दैछ तिनीहरू हामीलाई हेर्दैछ, तर सच्चाइ यो हो कि यिनीहरू दिनमा हेर्दैन, रातिमा हेर्छन्। यो हनुमानजी हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ। अनि सर तपाईँहरूलाई यताको ठाउँहरूको बारेमा एक्सप्लेन गर्नुहुन्छ, अलि बताउनुहुन्छ, हेर्नुहोला अगाडिसम्म गएर बताउनुहुन्छ नै। उताको सबै मनमोहक ठाउँहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अलिकति म छु, अलि एक्सप्लेन गर्छु यहाँको ठाउँहरूको बारेमा। तपाईँ अब यसपछि आउँछ एकदम मान्छेको जमघट लागेको छ उतातिर, भिड हुन्छ, प्रायः शनिबारको भिडै हुन्छ यता। टाढा टाढा हेर्न सक्नुहुन्छ, एकदम डिफ्रेन्ट कलर्स, डिफ्रेन्ट मान्छेहरू सबले भरिएको छ। सब मान्छेहरू आफैमा रमाइराखेका छन्। एकदम घुम्ने ठाउँ एकदमै राम्रो छ। यता यो पहाड जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। तपाईँ एकचोटि यसलाई भिजिट गर्नुहोला, पुरै फुलले भरिएको छ। अनि ठाउँ ठाउँमा अलग अलग टाइपको बगैँचाहरू पनि लेखेर त्यही अनुसारको त्यहाँ म्यानेजमेन्टहरू गरिएको छ, एकदमै राम्रो छ। अहिले जति सुन्दर यसलाई हेर्दै हुनुहुन्छ योभन्दा पनि राम्रो देखिन्छ यदि वान नाइट तपाईँ यहाँ स्टे गर्नुहुन्छ अनि हेर्नुहुन्छ भने पुरै यता बल लगाएको छ, त्यो सब रातिमा बल्छ। सब मान्छेहरू कोही कोही रेकर्डिङ गरिरहेछ, कोही घुमिरहेछ, कोही खाइरहेछ। यस्तै त हो ब्लग्समा। र यहाँ यदि आउनुहुन्छ भने यस्तै घुम्नुहुन्छ, एकदमै राम्रो प्लेस छ। यो पुरै फुललाई नै काटेर यस्तो बनाइएको छ। अनि तपाईँहरूले अझ हामी अगाडिसम्म लिएर जान्छौँ। एकदमै ठुलो एरियालाई कभर गरेको छ यो, सानो छैन। पिकनिकको लागि अति नै बेस्ट ठाउँ हो यो। हामी तपाईँहरूको लागि अलिकति हेरिरहेछौँ, अगाडिसम्म हेर्छौँ के के छ उतातिर। फुलहरू त छ, यता फेरि यो गेट जस्तै आयो, पुरै घेरेको छ। त्यता पनि मान्छे छ, ल त्यता पनि जानु पऱ्यो अलिकति।
साथीहरू, त्यसमा जुन तपाईँ एउटा हेर्नुपर्छ त्यो शहीदहरूको मूर्ति त्यसमा छ हैन। त्यसै गरी साथीहरू, यो फोहोर फाल्ने ठाउँ हो। अनि तपाईँ यता जुन छ यो झुलुङ्गे पुल छ त्यता तल। अनि यो जुन धेरै राम्रो सुन्दर दृश्य हेरिरहेछ पहाडहरू, त्यो पनि तपाईँहरू यहाँ अब आएर अवलोकन गर्न सक्नुहुन्छ हैन। अनि यसै गरी अब अझै हामीहरू यसमा तपाईँहरूलाई एक्सप्लोर गरिरहेछु। अझै जस्तै एक्सप्लोर गर्ने क्रममा नै अझै के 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 यो सब सुन्दर दृश्यहरू तपाईँहरूलाई हेर्न पाइरहेको छ हैन। अनि हामीले विभिन्न ठाउँहरूको जस्तै कि मकवानपुर गढीलाई पनि एक्सप्लोर गर्नेछौँ त्यो भिडियोहरू। त्यसै गरी हामीहरूलाई जति पनि ठाउँहरू छ थाहा, ऐतिहासिक ठाउँहरू हैन, त्यसै गरी अलिकति पिकनिक स्पटहरू त्यस्ता त्यस्ता ठाउँहरूलाई हामीहरू एक्सप्लोर गरेर हाम्रो युट्युबमा हाल्नेछौँ। र ऐतिहासिक ठाउँहरूलाई एक्सप्लोर गर्दाखेरि त्यसको बारेमा पनि हामी केही चर्चा परिचर्चा गर्छौँ। र यसै गरी अब यो एउटा पुल हो बच्चाहरूलाई फोटोसोटो खिच्नको लागि। अनि त्यहाँ एउटा गाई छ, अनि त्यो गाईको बच्चा पनि छ, त्यो बच्चाले दुध खाइरहेछ। यो गाई कहिले पनि हिल्दैन साथीहरू, यहीँ बसिरहन्छ। किन? किनकि यो स्ट्याचु हो। र यो तपाईँ एउटा पहाड पनि हेर्नुभएको रहेछ, कति सुन्दर छ, मनमोहक
दृश्यले भरेको यो एउटा ठाउँ हो। अगाडिसम्म हामी यस्तै तपाईँहरूलाई लिएर हिँड्छौँ। तपाईँ हेर्नुहुन्छ के कस्तो अझ यहाँ ठाउँहरू उपलब्ध रहेको छ घुम्नको लागि। स्पेसली एजुकेसनको एक दिनको पिकनिकको लागि अझ पनि यो राम्रो ठाउँ हो, पहिलादेखि भन्दैछु म। उताबाट हामी अलिकति यो ठाउँ म हेर्न गएको थिएँ, हेरेर अहिले रिटर्न हुँदैछु। त्यसपछि फेरि उता गएर तपाईँहरूलाई ठाउँको बारेमा बताउँछु म। अब हामीहरू अब उल्टो अब सब कुरा घुमिहाल्यौँ, अब यहाँबाट निस्क्ने पालो भयो। अलिकति तपाईँहरूलाई इन्डसम्म यहाँदेखि अब हाम्रो इन्डै हो, यहाँदेखि तपाईँहरूले अब लास्टसम्म गएर हामी हेराउँछौँ। यहाँ चाहिँ के के बाँकी रहिहाल्यो हाम्रो। यो यति ठुलो ठाउँ छ कि यहाँ एक्सप्लोर गर्दा गर्दै गर्दा गर्दै केही न केही कुराहरू छुटिहाल्छ। तपाईँ एकचोटि आएर भिजिट गर्नुहुन्छ अझ राम्रो हुन्छ। फेरि पनि हामी माथि चढ्छौँ। पुरै ग्रिन ग्रिन ग्रासल्यान्डहरू देख्न सक्नुहुन्छ तपाईँहरू। अझ भित्र के के छ हेर्नु अगाडि हेर्छौँ। पुरै यहाँ त मान्छेहरूले भरिएकै छ, किनकि ठाउँ यति राम्रो छ। यो मेनली भनिन्छ आफ्नो जुन हाम्रो शहीदहरू हुनुहुन्थ्यो उहाँहरूको इतिहासहरूलाई जागृत गर्नको लागि, यो जागरुक होस्, मान्छेलाई अझ पनि थाहा होस् र साथसाथै यो मनमोहक ठाउँ हेर्दा हेर्दै पनि शहीदहरूको बारेमा केही नलेज लिउन् भनेर यो सब ठाउँहरूलाई यस्तो डिजाइन गरिएको छ। जति भाइलेन्समा हाम्रो शहीद भए तापनि आज हामीहरू यो ठाउँमा घुम्नको लागि, भाइलेन्सको लागि होइन तर लभको लागि यो चिनिन्छ। एकदमै शान्तिपूर्ण तरिकाले यहाँ रहेको छ। र प्लिज तपाईँ यदि यहाँ घुम्न आउँदै हुनुहुन्छ भने यो ठाउँको साथसाथै कम्ती आफ्नो बच्चा भयो या तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरू कम्तीमा एउटा रिपोर्ट कार्ड तयार गर्नुहोला यो ठाउँको लागि कि किन कसरी यो बन्यो यस्तो। र अर्को भिडियोमा हामी त्यो सब कुराहरू बताउने नै छौँ। अलग अलग भिडियो बन्छ स्पेसली यो ठाउँको इतिहासकै बारेमा। आज हामीहरू इतिहासको बारेमा होइन, मात्र यसको ठाउँहरू भ्युजहरू एक्सप्लोर गर्नको हिसाबले हामी यहाँ पुगेका छौँ। अब यहाँबाट हामी अब रिटर्न हुन्छौँ सिधै, अब उता गेटसम्म जान्छु। तर पनि एक्जिट ठाउँ पनि एकदमै राम्रोसँग मेन्टेन गरेर राखिएको छ यहाँ। यता बोट रुखहरू हेर्न सक्नुहुन्छ, अगाडि यता फुलहरू पनि देखिराख्नु भएको होला। सबभन्दा राम्रो यहाँको भ्युज, कलर्स, यहाँ म्यानेजमेन्ट, यो सब हरेक कुरा एकदमै डिफ्रेन्ट छ अरू ठाउँहरूभन्दा। यो जुन सामने देख्दै हुनुहुन्छ अब एक्जिटै गेट हो, एक्जिट गेट नै आउँछ। अब उता अलिकति एक्जिट गेट नै देखिराखेको छ। हामी ठ्याक्कै यहाँबाट बाहिर निस्कन्छौँ, अटो समात्यौँ हामीहरू। अब हामी अब रिटर्न हुन्छौँ हेटौँडातिर, त्यहाँबाट अलिकति खानासाना खान्छौँ, अहिले भोक पनि लागिसकेको छ। खानासाना खाएर अब यहाँबाट फेरि हामी अब अर्को ठाउँमा जान्छौँ, त्यसको एक्सप्लोरेसन पनि हामी अर्को भिडियोमा नै गर्छौँ। तपाईँको लागि धन्यवाद यति हेर्नुभएकोमा। र विश्वास छ कि जति हामी यति चिसोमा पनि उताबाट यता आएर यति मेहनत र यति भिडियो बनाएका छौँ भने तपाईँहरू त्यसलाई सपोर्ट नै गर्नुहुन्छ। र प्लिज एकचोटि आएर तपाईँहरू यो भिजिट गर्नुहोला, अझ राम्रो लाग्छ। र thank you, धन्यवाद सबजनालाई। हामी अब निस्क्यौँ।